रोज रहेछ है, येल्लो कलरको अनि हल्का पिङ्क भएको अनि व्हाइट कलरको है। अनि उतातिर साइडमा पनि त्यस्तै रहेछ। अम्बो जहाज उडेछ है ठुलै, 5 किलोको माछा जस्तै देखेछ है। अनि फेरि बुवा भएर हामी चाहिँ यहाँ घुम्न आएको। अब यो गार्डनको उता उतासम्म पनि हामी घुम्नेछु हो होइन। अनि मैले के कस्तो देख्नेछु सबै हजुरहरूलाई देखाउनेछु। अनि अहिले चाहिँ यस्तो हरियो छ, यो चाहिँ यसरी। हेलो नमस्ते साथीहरू सबैजनालाई। म चाहिँ आज यता पार्कमा घुम्न आएको होइन यतातिर। अनि अस्ति र अस्ति पनि यतातिर आइसकेको थिएँ, तर अहिले चाहिँ फेरि एकचोटि आएको। यहाँ यस्तो राम्रो दिउँसोको टाइममा चाहिँ यस्तो राम्रो देखेको छ, पुरा मस्त यस्तो हरियो देखेको छ। अनि म चाहिँ आज फेरि यतातिर घुम्न आएको छु। अहिले चाहिँ दिउँसोमा आएको छु कि, त्यही भएर अहिले चाहिँ त्यस्तो खासै केही भिड छैन। यो चाहिँ आर्मीहरू लड्न जाँदाखेरि अब यस्तो हिँडाल्छ अरे नि त। अब न त म आर्मी न त मेरो बुढा आर्मी, कहाँबाट थाहा हुन्छ र यस्तो हुन्छ अरे। अनि यो चाहिँ टक्क यहाँ सोको लागि राखेको यो गार्डनमा। अनि गार्डन चाहिँ यस्तो हरियाली छ, यस्तो राम्रो छ कि साथीहरू। अनि त्यही भएर नि यतातिर आएको। अनि यो गार्डन चाहिँ एकदमै राम्रो छ। अनि यता यसको यो गार्डनको एरिया पनि एकदमै ठुलो छ। अनि यतातिर सबै अनि साँझतिर मान्छे चाहिँ अलिक धेरै हुन्छ, अहिले चाहिँ त्यस्तो छैन है। यो चाहिँ यस्तो मजाले सेपमा। अनि हामी चाहिँ अङ्कल आन्टी अनि फेरि बुवा भएर हामी चाहिँ यहाँ घुम्न आएको। अब यो गार्डनको उता उतासम्म पनि हामी घुम्नेछु हो होइन। अनि मैले के कस्तो देख्नेछु सबै हजुरहरूलाई देखाउनेछु। अनि अहिले चाहिँ यस्तो हरियो छ, यो चाहिँ यसरी हिँड्दा पनि भुसुम भुसुम भन्छ कि साथीहरू, हेर्नु यस्तो राम्रो। यहाँ मजाले यस्तो सेतो फुल फुलिरहेछ, यहाँ यसरी सजाइरहेछ, यहाँ पनि यस्तो। अनि यता चाहिँ टक्क काटेर कस्तो राम्रो सेपमा काटेर राखेको छ कि यहाँतिर सबै यस्तो राम्रो देखेको छ। अब हामी चाहिँ घुम्दै घुम्दै उता तलतिरसम्म जान्छौँ होइन। अनि के के दिन्छ। अनि उता अलिक तल चाहिँ एउटा म्युजियम जस्तो छ। अनि त्यो म्युजियममा पनि हामीले के के देख्छ म हजुरलाई सबैले देखाउने छु। हजुर भिडियो चाहिँ पुरा हेरिदिनु होला है त। हामी चाहिँ गेटबाट इन्टर गरेर यहाँ चाहिँ आइपुग्यौँ अब होइन। अनि यता तल्लो बाटो पनि छ अनि माथिल्लो बाटो पनि। अनि हामी चाहिँ उता माथिल्लो बाटोबाट यसरी आयौँ होइन। अनि हामी चाहिँ उतातिर जाँदैछौँ साथीहरू। अनि मैले हिजो अस्ति चाहिँ भिडियो बनाउन भ्याएन होइन, अलिकति बिजी थिएँ। इन्डोरबाट अङ्कलहरू आन्टी आउनुभएको छ होइन घुम्नको लागि। तैपनि हामी एकदमै अङ्कलको चाहिँ त्यति छुट्टी रहेनछ कि, अनि त्यही भएर धेरै ठाउँ चाहिँ जान पाएनौँ। अनि यहाँ आयौँ फर्स्ट, हिजो अलिक कतै घुम्न गयौँ। अनि आज चाहिँ यहीँ पुगेको छौँ। अब उहाँहरू फेरि साँझको टिकट छ, जानुपर्ने हुन्छ। त्यही भएर धेरै घुम्न चाहिँ पाइँदैन। अनि जति घुम्छ मैले त्यसको चाहिँ भिडियो बनाउँदैछु त। अनि अब त अलिक टाढा टाढा जान धेरै टाइम लाग्छ, अनि त्यही भएर टाढा चाहिँ जान सकिँदैन, अब टाइम पनि हुँदैन। त्यही भएर हामी चाहिँ यहीँ नजिक नजिकै आएको होइन। अब मैले यसमा चाहिँ के के देख्ने छु म हजुरलाई सबै देखाउने छु। हामी चाहिँ यहाँ पार्कको अलिक बिचतिर आइपुगेको छौँ। अनि यो चाहिँ अहिले फुल्ने फुलहरू यो सानो सानो लगाएको, अहिले यो चाहिँ फुल्ने टाइम भएको छैन होइन, भर्खर सानै छ। त्यही भएर अब हामी चाहिँ यो एउटा अन्डरग्राउन्डमा एउटा म्युजियम जस्तो छ होइन। अनि अन्डरग्राउन्डमा म्युजियम जस्तो छ, म त्यो हजुरहरूलाई देखाउनु छु। तर त्यहाँ चाहिँ अलिक गयो भने त्यहाँभित्र म्युजियमभित्रको खिच्न चाहिँ अलिक पैसा तिर्न पर्ने हो कि, एक्स्ट्रा पैसा तिर्ने हो कि खै कुनि कसरी भनेको छ, त्यहाँ हेरौँ पाइन्छ कि नै भित्र। अनि यो चाहिँ एउटा यहाँ इन्डियाको झन्डा समातेर एउटा प्रतिमा बनाएको छ। आइमाई मान्छे केटी मान्छेको जे भने पनि भयो होइन। अनि यो गार्डन चाहिँ ठुलै छ एरिया। अनि एउटा चाहिँ कन्स्ट्रक्सन काम चलिरहेको छ साथीहरू होइन, यतातिर काम चलिरहेको छ, के के बनाउनु भनिरहेको छ। अनि यता अहिले चाहिँ त्यस्तो भिड छैन, अनि साँझको चाहिँ एकदमै भिड हुन्छ होइन। अहिले चाहिँ उता उतातिर कस्तो राम्रो राम्रो फुल फुलिरहेको रहेछ। अनि साँझमा चाहिँ यहाँ एकदमै धेरै मान्छे हुन्छ, घुम्न आउने मान्छेहरू। अनि यहाँ चाहिँ बस्ने अनि बस्ने। अनि उतातिर एउटा गोलो देखेको ठाउँमा फेरि अब प्रोग्रामिङ हुँदाखेरि यतातिर बस्ने यतातिर भइहाल्यो कि होइन। त्यहाँ फेरि अनि प्रोग्राम पर्फर्मेन्स स्टेजहरू बनाउनु त्यो चाहिँ अगाडिको ठाउँमा त्यसरी बनाउँछ होइन। अनि अब हामी फेरि यतातिर अगाडि बढ्दैछौँ। अब के के देख्छौँ हामीले हेर्नेछौँ अहिले, म अनि हजुरहरूलाई पनि देखाउनेछु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त।
अब यताको चाहिँ मान्छेहरूले अब फुलमा पानी हाल्ने काम के के काम चलिरहेछ। हेर यहाँ चाहिँ भित्र जान चाहिँ अलाउ छैन, तैपनि यहाँ चाहिँ फुलहरू यस्तो राम्रो रे ल, कति ठुल्ठुलो फुल हो कि ओहो। अनि यो चाहिँ मान्छेको के भन्छ यसलाई, हेर्नु यस्तो राम्रो फुल, कति राम्रो फुल फुलिरहेको छ साथीहरू। तर यहाँ चाहिँ भित्र जान चाहिँ दिँदैन। अनि हिजो चाहिँ यहाँ इन्डियाको गणतन्त्र दिवस थियो, रिपब्लिक डे के भन्छ। अनि हिजो चाहिँ यहाँ सायद पूजा भएको रहेछ क्या हो। अनि फुलहरू पनि फालेर छ। अनि यता चाहिँ अङ्कलले पानी लगाउनु खोज्नुभएको छ गार्डनमा, अनि लगाउनु खोज्दै हुनुहुन्छ। यो फुलहरू पनि मस्तै राखेको छ। यो चाहिँ भारत माताको भनेर प्रतिमा बनाएर यस्तो बनाएको है साथीहरू, यस्तो मजाले बनाएको छ, राम्रो छ। यस्तो फुलहरू लगाएर यहाँ चाहिँ यसरी गरेको छ साथीहरू होइन। अब फेरि म यहाँबाट बढ्दै बढ्दै अगाडि अब के के देख्छ मैले सबै देखाउने छु भिडियोमा। हजुरहरू चाहिँ भिडियो हेरिदिनु होला, भिडियोसँग जोडिदिनु होला। यहाँ फुलहरू चाहिँ यस्तो राम्रो, यहाँ टक्क मस्त यस्तो राम्रो फुलहरू लगाएको छ, कस्तो मजा। अब अहिले चाहिँ यसको सिजन होइन, तर नर्सरीबाट ल्याउने फुलहरू चाहिँ यस्तै फुल्छ कि एकदमै राम्रो हुन्छ। हेर्नु यस्तो मजाले फुल फुलिरहेको छ साथीहरू, यस्तो प्यालो प्यालो। तर यहाँ चाहिँ टिप्न के गर्न चाहिँ सकिँदैन। यो चाहिँ शौर्य स्मारकका यो उसको नाम हो गार्डनको, शौर्य भन्ने, त्यही भएर अनि उसको स्मारिका राखेको छ। अनि त्यसपछि अब हामी चाहिँ भित्र म्युजियम जस्तो ठाउँमा आइपुगेको छौँ साथीहरू। अनि त्यसमा जानको लागि हामी एक्स्ट्रा यहाँ इन्टर गर्नु त पैसा तिर्नुपर्छ नै, तैपनि त्यहाँबाट भित्र गएर भिडियोहरू खिच्न के के गर्न चाहिँ अझ एक्स्ट्रा पैसा दिनुपर्ने हुन्छ। अनि हेरौँ है अनि के के देख्छौँ हामीले, के के हुन्छ। हामी चाहिँ यहाँ भित्र इन्ट्री गर्न लागिसकेको छौँ। यो चाहिँ अन्डरग्राउन्डमा छ, के के हुनेछ म हजुरलाई पुरा देखाउनेछु। अनि मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, मेरो भिडियो चाहिँ अन्तिमसम्म जोडिनु होला। हामी चाहिँ टिकट लिँदैछौँ होइन, यहाँबाट हामी यहाँ भित्र जाँदैछौँ। हामी चाहिँ म्युजियमबाट बाहिर निस्किसक्यौँ साथीहरू होइन, तर त्यहाँ म्युजियमभित्र चाहिँ हामीलाई भिडियोज गर्न चाहिँ एलाउ भएन कि, एक्स्ट्रा पैसा तिरेर भए पनि हामीलाई चाहिँ त्यो भित्रको चाहिँ हामीलाई खिच्न दिएन। फोटो मात्रै खिचेछु मैले त, फोटो मात्रै खिचेर आयौँ। अनि कसैलाई पनि यहाँ फोटोहरू खिच्न चाहिँ दिएन, अझै कुनै फोटोहरू त अझै खिच्न पनि दिएन क्या, त्यस्तो फोटो खिच्न पनि एलाउ छैन भनेर त्यसरी अनि देखाउन चाहिँ पाएन, त्यस्तो भयो। अब यतातिर चाहिँ हामीले फेरि के के देख्नेछ म सबै देखाउने छु त। अनि यता चाहिँ साँझ साँझ आयो, मान्छेहरू कपालहरू फोटो खिच्ने यताउति गर्छन् होइन। अनि यतातिर अब यहाँ चाहिँ के हुन्छ त्यस्तो केही पनि छैन। यहाँ चाहिँ यता हल्ला गर्ने उता हल्ला गर्ने हिँड्ने मात्रै हो, यहाँ चाहिँ केही छैन है। अँध्यारै छ, केही देखेको छैन। यहाँबाट चाहिँ अर्को ठाउँमा जाने हो, त्यही भएर अँध्यारो छ कि होइन। अब चाहिँ हामी फेरि अर्को ठाउँतिर निस्किसकेको छौँ। यहाँ चाहिँ सबै फोटो खिच्ने ठाउँ है, सबै मान्छेहरूले यताउति फोटो खिच्ने यहाँ हो, त्यस्तै हो। यहाँ चाहिँ अरू केही छैन, मान्छेहरू धेरै जसो यहाँ चाहिँ फोटो खिच्न आउने हो। अब हामी अगाडि बढ्दैछौँ, अनि अगाडिहरू कस्तो कस्तो के के देखिनेछौँ हजुरहरूलाई देखाउने छु है त। नि हाम्रो बुवा चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ टनक टनक परेर। अब त जाडो महिना पनि गयो, अब त्यस्तै हो, गर्मी चाहिँ सुरु भइसक्यो। हाम्रो यतातिर चाहिँ घाम चाहिँ तनातन लाग्छ है साथीहरू। यतातिर फुल फुलेर यस्तो छ, अब सिजन अनुसारको त्यस्तै हो। अनि यतातिर के छ अनि यतातिर अहिले त मान्छे खासै छैन, दिउँसोमा चाहिँ यतातिर खासै मान्छे नआउने रहेछ होइन, अलिक साँझ पाखा चाहिँ बल्ल आउने रहेछ कि। अहिले चाहिँ त्यस्तो धेरै मान्छेहरू पनि आएको छैन, त्यस्तो भिड पनि छैन। अस्ति आउँदा त यति भिड भएर यति भिड भएर लास्टै भयो क्या। यतातिर त राम्रोसँग घुम्न पनि पाएन। अनि त्यहाँ म्युजियममा पनि जाने बित्तिकै छिट्टै हामी फर्किसक्यौँ। भने यतातिर मान्छेहरू पनि अरू अरू पनि आउँदैछन्। अब अस्ति अस्ति खुब जाडो भयो भने थियो, अब जाडो त यस्तै हो साथीहरू। घाम लाग्छ मस्त, हावा पनि चलेछ, यस्तो राम्रो सरसै फिल भएछ है। यतातिर चाहिँ गार्डनमा अम्बो जहाज उडेछ है ठुलै, 5 किलोको माछा जस्तै देखेछ है। त्यो यहाँ चाहिँ शीतल रहेछ मजाले। यो सबै यहाँ आएर मजाले बस्न रे डुलेर सही भएको थियो। अब चाहिँ हामी लगभग लगभग अब घुम्न भ्याइसक्यौँ साथीहरू। अब चाहिँ हामी यस्तो गार्डनको यस्तो नजिक छ, त्यो गार्डनमा चाहिँ कस्तो फुल छ म हजुरलाई देखाउने छु। त्यहाँ चाहिँ अलिकति युनिक टाइपको है। अब गार्डनहरू धेरै अब सबै फुलहरू मिसिएको हुन्छ, तैपनि यहाँ चाहिँ कस्तो हुन्छ होइन। हजुरलाई कस्तो लाग्छ भनिदिनु पर्यो।
राम्रो लाग्छ।
राम्रो लाग्छ, राम्रो लाग्छ अरे हाम्रो बुवालाई चाहिँ। अनि यो चाहिँ फोटो खिच्ने सोको लागि राखेको साथीहरू। अनि यता चाहिँ पुरै रोजको मात्रै गार्डन हो है। यहाँ पुरा व्हाइट कलरको र येल्लो कलरको मात्रै रहेछ धेरै जसो चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ गार्डन, गार्डनमा पुरा खनेर यस्तो गरेर मजाले टक्क गरेर सजाएर राखेको छ। यहाँदेखि जहाँसम्म देखिन्छ हजुरले सबै सेतो सेतो देख्नुपर्छ नि, यता सबै सेतो सेतो देखेको जति पुरै रोज रहेछ है। येल्लो कलरको अनि हल्का पिङ्क भएको अनि व्हाइट कलरको है। अनि उतातिर साइडमा पनि त्यस्तै रहेछ। अनि त्यो ठुलो उस जग्गा भएको स्तम्भ जस्तो भएको फेरि त्यत्तिकै सोपिस हो, त्यत्तिकै राखेको, मान्छेहरूले त्यस्तै फोटो खिच्ने के के खिच्ने गर्छ के अरे। अनि त्यही भएर अनि यता चाहिँ फुल टिप्न पनि दिँदैन, यस्तो जस्ट सोको लागि राखेको होइन। अनि यहाँ चाहिँ अनि गार्ड पनि बस्ने भयो के अरे, सबैले फुल चुराउँछ भनेर। अनि ठाउँ अनुसार यस्तरी राखेको हुन्छ कि, अनि त्यही भएर यहाँ पनि यस्तरी राखेको छ। अनि फुलहरू चाहिँ कसै कसैले घुम्न आउँदाखेरि फुलहरू एकदमै चोर्ने टिपिदिने भएकाले अनि यहाँ चाहिँ ठ्याक्कै यो साइडमा चाहिँ ठ्याक्कै गार्ड बसिहाल्छ साथीहरू होइन। अब हामी चाहिँ लगभग लगभग सकिसक्यौँ। अनि यो चाहिँ कस्तो मजाले घुमाएर खै कुनै कस्तो सेपमा बनाएको छ कि होइन। अब लगभग लगभग हामी घुमेर भ्याइसकेको छ साथीहरू होइन। अब यो पार्क यत्तिकै भइहाल्यो। सबभन्दा स्पेसल त्यो अन्डरग्राउन्डमा म्युजियममा गएर के के देखाउनु भएको थियो के अरे होइन, तर त्यहाँ चाहिँ खिच्न चाहिँ पाइएन साथीहरू होइन। अनि त्यही भएर अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ, यहाँ शीतल छ यतातिर देख्नुपर्छ, यस्तो मजाले यस्तो खुल्ला ठाउँमा यस्तो शीतलमा बस्न सही मजा आउँछ कि। अनि त्यही भएर हामी चाहिँ अब यहाँबाट फर्किनुपर्छ सायद। अनि यहाँबाट हामी फर्केर फेरि अब कतातिर जान्छौँ या घर जान्छौँ। अब फेरि अङ्कल आन्टी फेरि इन्डोर फेरि फर्किनुपर्छ। रेलको टिकट 5 बजी कति छ अरे, त्यसपछि हामी अरू खैतिर जान भ्याउँछु कि नै त्यो हजुरहरूलाई मैले देखाउनेछु। हामी चाहिँ अब घरतिर जान लागेको साथीहरू, फोटोसोटो खिचियो, अब चाहिँ घरतिर जान लागेको हामी चाहिँ। अनि फेरि लेट भइसक्यो। अनि फेरि अङ्कल आन्टीको फेरि अनि इन्डोर जाने टिकट छ, त्यही भएर हामी चाहिँ अब घरतिर जाँदैछौँ साथीहरू होइन। अरू चाहिँ त्यस्तै हो। खासमा मैले त्यो म्युजियमको भिडियोजहरू गरेर देखाउँछु भनेको थिएँ कि, तर त्यस्तो भएन क्या। तर त्यहाँ एक्स्ट्रा पैसा तिरेको जम्मा फोटो मात्रै खिच्नलाई दियो क्या, त्यसपछि अरू चाहिँ दिएन। त्यही भएर अरू चाहिँ मैले फोटो मात्रै खिचेँ होइन, एउटा दुइटा फोटोहरू त्यो राखेर मैले एउटा छुट्टै भिडियो बनाउँला होइन। त्यो चाहिँ किनकि त्यो फोटो चाहिँ हाम्रो हिस्टोरीसँग रिलेटेड भएको कारणले म चाहिँ त्यसमा एकदमै सबैभन्दा बढी प्रियोरिटी दिएको थिएँ। अनि त्यही भएर अनि अब चाहिँ हामी यत्तिकै घर जानुपर्ने भयो। यताबाट चाहिँ एकदमै घाम आएको छ क्या, यस्तो घाम छ अहिले चाहिँ, मान्छेहरू चाहिँ त्यस्तो आएको छैन यहाँ चाहिँ, अब त्यस्तै हो। अब हामी चाहिँ घरतिर जाँदैछौँ। अब मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो आजको भिडियो कस्तो लाग्यो अनि प्लिज कमेन्ट गरिदिनु होला। अनि हजुरको दिन अवश्य नै शुभ रह्यो होला के अरे। अनि त्यसपछि म हजुरहरूको रात पनि शुभ रहोस्। शुभरात्रि, बाई।